नमस्ते। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज पनि नानी बाबु यहीँ बस्नुहुन्छ, उहाँहरूको क्लास हुँदैन है त, अर्को हप्ताबाट चाहिँ क्लास हुन्छ। हुन्छ, यो 2026 को तपाईँ सबैलाई फेरि पनि शुभकामना भन्नु पऱ्यो, शुभकामना भनेर सुरु गर्नु पऱ्यो होइन। ल, हामी एउटा खण्डबाट आज हेर्दैछौँ। मैले प्रार्थना गरिरहेको थिएँ कहाँबाट हेरौँ 2026 को सुरुवात हामी कहाँबाट गर्ने, प्रार्थना गरिरहेको थिएँ। परमेश्वरले मलाई एउटा पुस्तक दिनुभएछ पुरानो नियमबाट, अनि त्यहाँबाट हामी हेर्ने कोसिस गर्नेछौँ। हग्गाईको पुस्तक तपाईँहरूले खोलिराख्नुहोस्, हग्गाईबाट हामी हेर्नेछौँ। हग्गाईको पुस्तक कति पेज नम्बर याद गर्नुभयो? 1259, ठिक छ। 1259 पेज नम्बरमा जानुभयो भने हग्गाईको पुस्तक हामी पाउँछौँ। हग्गाईको पुस्तकबाट हामीहरू एउटा अध्याय, लगभग एउटा अध्याय आज हेर्ने कोसिस गर्छौँ। त्यहाँ दुईवटा अध्याय छ, छोटो छ, हामी त्योबाट हेर्नेछौँ। पुरानो नियममा हामीले हेऱ्यौँ भने अगमवक्ताको पुस्तक, अगमवक्ताहरू हामी पाउँछौँ होइन, ठुलो अगमवक्ताहरू, सानो अगमवक्ताहरू भनेर हामी त्यहाँ देख्छौँ। त्यो मध्ये एउटा चाहिँ हग्गाई पनि हो, जो चाहिँ मेजर र माइनर भन्छ नि होइन, मेजर प्रोफेट्स, माइनर प्रोफेट्स भनेर त्यो पुस्तकहरू छ। त्यो चाहिँ हग्गाई चाहिँ सानो अगमवक्ताको पुस्तकमा यो पर्यो, हग्गाई चाहिँ त्यसमा पर्छ है त। त्यो मेजरमा कुन कुन छ, माइनरमा कुन कुन छ, त्यो तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ है। अब मेजरमा मुख्य मुख्य रूपमा के के छ भनेर हेर्नुभयो भने चाहिँ अब मुख्य अगमवक्ताहरू मेजर प्रोफेट्समा चाहिँ यशैया, यर्मिया, इजकिएल, दानियल भनेर भनेको छ। त्यसपछि बाँकी रहेको चाहिँ सबै माइनर भयो, त्यो चाहिँ अरू चाहिँ सानो अगमवक्ताको पुस्तकहरू, त्यो चाहिँ होशे, योएल, आमोस, यो जति पनि छ। त्यसपछि बाँकी रहेको पुस्तकहरू चाहिँ माइनर भनेर सानो अगमवक्ताको पुस्तकहरू भनेर हामी पाउँछौँ। सबै अगमबाडी गर्ने पुस्तकहरू हो यो है। अनि हामीले हग्गाईको पुस्तक हेर्दाखेरि यसको अर्थहरू पनि हामीले याद गर्न सक्छौँ। अगमवक्ता अथवा हग्गाई भनेर कसरी के अर्थमा बुझ्छौँ भनेर। यो पुस्तक छोटो खालको पुस्तक छ, तर यसको सन्देश चाहिँ एकदमै के भन्छ गहिरो र एकदम समय तरिकाको, समय कन्टेक्स्ट अनुसारले अगमबाडी गरेको पुस्तक भनेर हामी हेर्न सक्छौँ। हामी यसको अर्थ चाहिँ तपाईँले यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने त्यही 1259 को त्यो पुस्तकको माथिबाट पुस्तकको परिचय भन्ने ब्याकग्राउन्डमा हेर्नुभयो भने यहाँ लेखिएको छ। तपाईँले त्यहाँ हेर्नुभयो भने हग्गाईको अर्थ चाहिँ चाड वा उत्सव भनेर त्यहाँनिर बताइएको हामी यहाँ देख्दछौँ। अथवा उत्साह दिने कुरा, उत्सव गर्ने कुरा, रमाइलो गर्ने कुरा, इन्करेज गर्ने कुराहरू भनेर त्यसको अर्थहरू यहाँ दिएको छ। यो नाउँले यो कुराको निर्देशन गर्दछ कि उनी तीर्थयात्राको चाडमध्ये अथवा अखमिरी चाड, पेन्तिकोसको चाड वा साताहरूको चाड अथवा छाप्रोबासको चाड कुनै एक समयमा जन्मिएको थियो अथवा रमाइलो बेलामा जन्मेको थियो भनेर हामी देख्छौँ। अथवा जब हग्गाई जन्मियो उत्सवको कुरा भएको थियो भनेर त्यहाँ हामी हेर्दछौँ। अनि हग्गाई सलोमन राजाको मन्दिरको विध्वंसको साक्षी थिए। उसले चाहिँ सलोमनको राजाको बेलामा जुन मन्दिर भत्किने काम भएको थियो उसले देखेको थियो भनेर त्यहाँ भनिएको छ। अनि उनले आफ्नो सेवा सुरु गर्दा लगभग 70 वर्षको पाएको थियो। 70 वर्ष अहिलेको बेलामा चाहिँ 70 वर्षको अलिक पाएको भन्छौँ, तर त्यो बेलाको समयमा चाहिँ अब यङ जवानै थियो भन्दा पनि हामी सक्छौँ, किन त्यो बेला चाहिँ धेरै उमेरसम्म मानिसहरू बाँच्थे नि त होइन। अहिले मात्रै उमेर घट्दै घट्दै गरेको छ होइन। अहिले त 50 60 70 भनेको धेरै भयो भने जस्तो भइसक्यो अब है। अब धेरै के अरे 90 100 वर्ष भनेको त धेरै गाह्रो छ अहिलेको समयमा होइन। अहिले त्यो हामी देख्छौँ। कैदबाट यहुदाका मानिसहरू बेबिलोनबाट फर्केपछि पहिलो भविष्यवक्ता हग्गाई नै थिए भनेको छ। भनेपछि यहुदाका मानिसहरू जो प्रभुको मानिसहरू थिए उनीहरू चाहिँ जब बेबिलोनको कब्जामा थिए, उनीहरूको त्यो बन्धनमा थिए, त्यसबाट उनीहरू छुटेर गइसके। यहाँनिर भनिएको छ 580 प्रभु जन्मनुभन्दा 580 520 ईसापूर्वमा हग्गाई र जकरियाले मानिसहरूलाई मन्दिरको पुनर्निर्माण गर्नलाई उत्साह दिए भनेको छ। पछि जब मन्दिर भत्कियो, जब ध्वंस पारियो, त्यसपछि चाहिँ मानिसहरूमा एक प्रकारको जसरी उनीहरू फर्केर गए, फर्केर गइसकेपछि उनीहरूले पुनर्निर्माण गर्नुपर्ने हो, मन्दिरलाई बनाउनु पर्ने हो, तर उनीहरूमा त्यो प्रकारको व्यवहार नदेखिसकेपछि परमेश्वरले हग्गाई जकरियाहरूद्वारा फेरि प्रभुले अगमबाणी ल्याउनुहुन्छ मानिसहरूको जीवनमा। यहाँ भन्छ कि विरोधीहरूभन्दा वास्तवमा यहुदीहरू नै बढी दोषी थिए मन्दिरको पुनर्निर्माण रोकिनमा भनेको छ। मन्दिर बनाउनु पर्ने हो, बाहिरी मानिसले जति धेरै विरोध गरे भित्रै मानिसहरूले विरोध गरे भनेको छ कि यहाँ चाहिँ यहुदीहरू जुन प्रकारले मन्दिरको पुनर्निर्माण गर्नका लागि लागि पर्ने थियो, भित्रकै मान्छेहरूले गर्दाखेरि काम रोकियो भनेर यहाँ भनेको छ कि है। यसरी दारा राजाको सहयोगमा मन्दिरको पुनर्निर्माण सकेर परमेश्वरमा अर्पण गरे। त्यसपछि 6 अध्यायमा त्यसपछि एज्राको कुराहरू देख्ने हो भने चाहिँ एज्राको पुस्तक सँगसँगै हेर्नुपर्छ हगाई बुझ्नको लागि। तपाईँ र मैले एज्राको पुस्तक पढ्यौँ र त्यो कुराहरू कन्टेक्स्ट बुझ्यौँ भने चाहिँ हामीले यो कुरा बुझ्नलाई धेरै सजिलो हुन्छ। यस पुस्तकमा 25 पटकभन्दा बढी हगाईको सन्देशको अधिकार र स्रोतको विषयमा उल्लेख गरेको जस्तै वाक्य चाहिँ परमप्रभुले भन्नुहुन्छ भनेर उसले अधिकार प्रयोग गरेको पाउँदछौँ। हगाईले त्यतिकै अगमबाडी गरेन, तर हगाईले के भन्यो भने परमेश्वरले भन्नुहुन्छ, परमप्रभुले भन्नुहुन्छ भनेर अगमबाडी गरेको यहाँ हामी पाउँदछौँ। हगाईको यस भविष्यवाणी जम्मा 4वटा सन्देश दिएको छ भनेर हामी देख्छौँ। एउटा हप्काएको छ, अर्ती दिएको छ, सन्देश दिएको छ, उत्साह दिएको छ, आशिष दिएको छ र आशा छ भनेर व्याख्या गरिएको यहाँ हामी पाउँदछौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी ब्याकग्राउन्ड बुझ्दै गर्दाखेरि चाहिँ बाबेलको बन्दीबाट फर्केपछि परमेश्वरका जनहरूमा ठुलो आशा थियो है। त्यो बन्धनबाट फर्केर आइसकेपछि ठुलो आशा थियो, तर समय बित्दै जाँदा आफ्नो सुविधा बढ्दै गयो र परमेश्वरको काम चाहिँ थन्किँदै गयो भनेको रहेछ कि है। त्यो वाक्य फेरि तपाईँहरूलाई म एकचोटि फेरि भने, जब उनीहरू बेबिलोनको बन्धनबाट छुटकारा पाएर अगाडि बढे, परमेश्वरको प्रतिज्ञाको देशमा उनीहरू आउन लागे, त्यो बेला यहाँ के देख्छौँ भने मानिसहरूलाई कष्ट कम हुँदै गयो, सुविधा हुँदै गयो, उन्नति हुँदै गयो, प्रगति हुँदै गयो, तर परमेश्वरको काम चाहिँ साइड लाग्यो भनेको चाहिँ कि परमेश्वरको काम भनेको परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने काम चाहिँ के भयो, छायामा पर्यो भन्नु खोजेको। जब मानिसहरूमा सुविधा भयो, जब उनीहरू सम्पन्न भयो, जब आफूले भनेका कुराहरू पुरा हुन लागे, जब उन्नति गर्न थाल्यो, तब उनीहरूले परमेश्वरको कामलाई साइड लगायो भनेको छ। त्यसैले गर्दा हग्गै अगमवक्ताले 520 प्रभु येशू जन्मनुभन्दा 520 ईसापूर्वतिर यो वाक्य, यो खण्ड बोलेको देख्दछौँ। बेबिलोनको निर्वासनबाट फर्केको 18 वर्ष भइसकेको थियो। बेबिलोनको कब्जाबाट छुटेको लगभग 18 वर्ष बितिसकेको थियो। तर पनि मानिसहरूमा के हुन लाग्यो, सुरुमा चाहिँ के विचार थियो भने उनीहरू फर्केर गइसकेपछि अब परमेश्वरको मन्दिरलाई निर्माण गर्नेछन्, परमेश्वरमा नजिकमा जानेछन्, प्रभुको पुकारा गर्नेछन्, प्रभुको कामलाई पहिलो प्राथमिकता दिनेछन् भन्ने विचार हो। तर त्यो नभइसकेपछि लगभग 18 वर्ष बित्यो। अब 18 वर्ष बित्दाखेरि उनीहरू यो हग्गैको पुस्तक लेख्दाखेरि त त्यो बेलाको मानिसहरू त एकदम उन्नति गरे भनेको छ के, कष्ट भएन, उन्नति गर्यो, सम्पन्न भयो, सुविधा भयो, यति धेरै फाइदा हुँदै गयो कि परमेश्वरको काम त देखा जाएगा भन्ने भयो कि। हुँदै गर्छ नि प्रभुको काम त, अब निर्माण गर्ने काम त बिस्तारै हुँदै जान्छ नि। पहिला हाम्रो चाहिँ पहिला बाटो बनाऊँ न, पहिला हामी चाहिँ ठिक भइहालौँ, त्यसपछि प्रभुको काम त पछि भइहाल्छ नि। जसरी प्रभुले हामीलाई डोर्याएर लिएर आउनुभयो, बाँकी काम त उहाँले भइहाल्छ नि, चलिजान्छ नि भन्ने खालको त्यो बेलाका मानिसहरूमा त्यो रहेको हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि हग्गाईले यो खण्ड अब उसले अगमबाडी गर्छ। म पढ्छु है त, ठक्क बुझ्नलाई सजिलो होस् भन्नका लागि हग्गाईको एक अध्यायबाट म पढ्छु, त्यसपछि म एक एक अध्यायको पद पद अनुसारले हामी त्यसलाई बुझ्दै बुझ्दै जाने कोसिस गर्नेछौँ। आजको दिनमा 2026 को जनवरीको 3 तारिक पहिलो शनिबार परमेश्वरले तपाईँ र मलाई 2026 को पहिलो वचन परमेश्वरले कसरी बोल्न चाहनुहुन्छ? मैले प्रार्थना गर्दै थिएँ, यो एक अध्यायलाई मैले एक दुईवटा पदहरू मात्रै बढी जोड गर्न खोजेको हो, तर यहाँनिर एक अध्याय नै पढ्यो भने अझ बुझ्छ भन्ने लाग्छ। तपाईँले बाइबल हेर्नुहोस्, म सर पढ्छु। एक अध्यायमा यसको हेडिङमा लेखेको छ, परमप्रभुको भवन निर्माणको लागि आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो भनेको छ है। 2 पद, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमेश्वरको परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएकै छैन। त परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना आफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको आफ्ना आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकु र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। 9 पद, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ, किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू र अन्न र नयाँ दाखमद्य तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनि काललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले शाल्तिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रधान प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचार वाहक हाग्गैले प्रजालाई परमप्रभुको यो सुसमाचार अथवा समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर परमप्रभु सर्वशक्तिमान परमप्रभु आफ्नो परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। अनि अन्तिम पद, दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। आमेन। अब यहाँनिर हामीले अघि नै ब्याकग्राउन्ड भनिसक्यौँ कि जब उनीहरू के अरे मानिसहरू चाहिँ लाई परमेश्वरले बाबेलको कब्जाबाट होइन अथवा के भन्ने यहाँनिर त्यो बन्धनबाट छुटकारा दिएर फर्काएर ल्याउनु भयो। उनीहरूले चाहिँ वास्तवमा फर्किसकेपछि चाहिँ परमप्रभुतिर पुकारा गर्नुपर्ने हो, परमप्रभुको भवनलाई पुनर्निर्माणलाई सुरु गर्नुपर्ने हो र उहाँको सङ्गतमा रहिरहनु पर्ने हो। तर प्रभुको आशिष यस्तो आयो कि उनीहरूलाई सङ्कष्ट कम हुँदै गयो, सम्पन्न भएर गयो, गाह्रो भएन, उन्नति भयो, कमायो, धेरै कुराहरू अगाडि बढ्दै गएपछि उनीहरूले चाहिँ यहाँनिर दुई पदमा भनेको छ, दुई पदमा के भनेको छ? यी मानिसहरू भन्छन्, उनीहरूले के भन्न लागे त भन्ने, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। मोबाइल अफ गरिदिनुहोस्, तपाईँको मोबाइल बज्दैछ। ल यता ध्यान दिनुहोस्, मोबाइल सबैले अफ गरिदिनुहोस् है, अफ गरिदिनुहोस्, तपाईँको कारणले अरूलाई डिस्टर्ब हुन्छ है। ल मोबाइल नउठाए पनि हुन्छ यसलाई। हामी के कुरा गर्दै थियौँ? यदि धेरै सम्पन्न हुँदै, यदि धेरै राम्रो हुँदै गयो कि उनीहरूले केसम्म भन्न लाग्यो भने त्यो मानिसहरूले परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन, यो काम त बिस्तारै हुँदै जान्छ नि, यो काम त बिस्तारै हुँदै जान्छ, ठिकै छ, पहिला हाम्रो चाहिँ काम ठिक गरौँ, हामी सबै गरौँ, हामी गरौँ, हामी कमाऔँ, हामी गरौँ, हाम्रो उन्नति होस् भन्ने खालको उनीहरूमा त्यो देखेको यहाँ पाउँदछौँ। अनि परमेश्वरले हग्गैबाट ठिक टाइममा ठिक कुरा बोल्नु भनेको रहेछ कि होइन, राइट टाइममा राइट कुरा परमेश्वरले ल्याउनु भयो होइन। अनि यहाँनिर सबैभन्दा पहिला सम्बोधन कसलाई गरियो भनेको छ? यहोशूको नाम आएको छ यहाँनिर है।
फल्ना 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 भनेर यहोशू नाम आएको छ नि त। त्यो हामी त्यो सबै जान्नु परेन, तर ठ्याक्क यहोशू आएको छ। भन्नुको मतलब अगुवाहरूलाई पहिला एड्रेस गरिएको छ सबभन्दा पहिला। यहाँनिर यहोशूमा आयो भन्नुको मतलब के त भन्दा एक पदमा के भन्छ, छोरा प्रधान पुजारी यहोशू कहाँ आयो भन्नुको मतलब उनीहरूको लिडर हो क्या। त्यो बेलाको लिडरलाई के आयो त भने त्यो समूहलाई ल्याएको छ, समूहलाई गाइड गरेको छ। सबैभन्दा पहिला परमेश्वरको वचन अगमबाडी यहोशू कहाँ आयो भन्नुको मतलब परमप्रभु परमेश्वरले पहिल्यै देख्नुभयो, जसले मैले मानिसहरूलाई लिड गर्छु, मानिसहरूलाई अगुवाई गर्छु भनेको छ, उनीहरूलाई नै त्यो कुरा बुझ्नुपर्ने भयो। जसले जान्दछु भन्छ, जसले मैले बुझेको छु भन्छ, त्यही व्यक्तिलाई परमेश्वरले अगमबाडी ल्याउँदै हुनुहुन्छ सुरुमा है। अनि त्यो मार्फत चाहिँ सबै मानिसहरूलाई प्रभुले ल्याउनु भएको हो। के त भन्दा उनीहरूले के भनिरहेका थिए, सबै ठिकै छ त, राम्रै छ, पहिला हामी ठिक हौँ, त्यसपछि त अहिले अब नर्मल भाषा भन्नुपर्दाखेरि प्रार्थना गरौँ न भन्यो भने प्रार्थना अहिले पछि गरौँला, वचन पढौँ न भन्दा वचन अलिक पछाडि गरौँला, अथवा सेवकाई गरौँ न भन्दा अलिक पछि गरौँला, मिसनको काममा जाउँ न, अघि पनि सुरुमै आइसक्यो मिसनको काम, मिसनको काममा जाउँ न भन्यो भने मिसनको काम अलिक पछि गरौँला, पहिला चाहिँ यतातिर गरौँ न, पहिला चाहिँ यो ठिक हुनु पऱ्यो के, यो ठिक भएपछि त अन्त मिसन त ठिक भइगयो नि। अथवा यो चाहिँ पहिला ठिक हुनु पऱ्यो, यो बिग्रियो भने त कुरो बिग्रिगयो नि, फेरि यो चाहिँ बिग्रियो भने त त्यसपछि त अब फेरि सकिन्न नि। त्यही कुरा यहाँ भयो जस्तो लाग्छ कि। अनि त्यो मान्छेले के सन् भन्न लाग्यो भने दुई पदमा चाहिँ परम प्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएकै छैन नि, किन हो, किन टेन्सन गर्नु पर्यो, हुँदैछ त, आफ्नो टाइममा त भइहाल्छ त। त्यसैले गर्दा यहाँनिर सबैभन्दा पहिला यहोशूले आउनुको कारण चाहिँ आज तपाईँ र मलाई है, हामी जति पनि यहाँ भवनमा बसेका छौँ, जतिले हामी सुन्छौँ, पहिलो पाठ हामी अगुवाहरूको लागि है, पहिलो पाठ हामीहरू अगुवाहरूको लागि परमेश्वरले के भन्नुहुन्छ तपाईँ र मलाई। आजको वचनको शीर्षक चाहिँ तपाईँ र मेरो प्राथमिकता के हो कि प्राथमिकताहरूको पुनर्स्थापना हुनु पर्यो। हामीले प्राथमिकता, हामीले प्रायोरिटी केलाई दिन्छौँ? तपाईँ र मेरो कामलाई दिन्छौँ, तपाईँ र मेरो परिवारलाई दिन्छौँ, तपाईँ र मेरो मण्डलीलाई दिन्छौँ, तपाईँ र मैले सेवकाईलाई दिन्छौँ, तपाईँ र मैले कसलाई प्रायोरिटी दिन्छौँ, तपाईँ र मैले मेरो बिजनेसलाई दिन्छौँ। 24 घन्टामा सबैभन्दा बढी तपाईँ र मेरो दिमागमा के हुन्छ? मेरो काम, मेरो जागिर, मेरो के अरे काम कता हो के हो, मेरो पढाइ कता हो के हो, कतातिर बढी समय लगाएर हामी सोचिरहेको हुन्छौँ। 24 घन्टा सबभन्दा बढी केमा सोच्छौँ? काम गर्नेले हाम्रो ध्यान कसरी काम गरेर मेरो हाकिमलाई खुसी पारौँ भन्ने हुन्छ कि होइन? हाकिमलाई खुसी पारियो भने त फेरि तलब बढाइदिएला, फेरि फेरि होइन, फेरि तलब बढाइदिएला, अथवा हुन्छ नि आफूलाई फाइदा कहाँबाट हुन्छ, फाइदा आउने ठाउँको मान्छेलाई खुसी पार्नुतिर हाम्रो ध्यान बढी जान्छ कि होइन? विद्यार्थीहरूले तपाईँको प्रायोरिटी के हुन्छ पढ्नेहरूको? प्रिन्सिपलले ढोकामा देख्नु त अगाडि पुगौँ भन्ने लाग्छ कि प्रिन्सिपललाई खुसी पार्नुहुन्छ कि तपाईँको क्लास टिचरलाई पहिला खुसी पार्नुपर्ने हुन्छ कि नत्र फेरि पनिसमेन्ट दिइहाल्छ। तपाईँले केलाई प्रायोरिटी दिनुहुन्छ भन्नु खोजेँ कि तपाईँ र म आफूले आफूलाई प्रश्न गर्ने है। 24 घन्टामा सबभन्दा बढी दिमागमा के कुरा सोच्छौँ? प्रभुको कुरालाई प्रायोरिटी दिइरहेको हुन्छौँ कि हामीले अरू कुरालाई प्रायोरिटी दिइरहेको हुन्छौँ? यहाँनिर प्रायोरिटी दिने कुरै भनेको छ कि यहोशू उसको मानिसहरू जब फर्केर गए उनीहरूले प्राथमिकता केलाई दिए? आफ्ना कुराहरूलाई दिए भनेको छ कि। यतिसम्म उनीहरूले भन्न लागे कि म फेरि दुई पदमै आउँदैछु, परमेश्वरको मन्दिरलाई बनाउने समय त आएकै छैन नि। उनीहरू आफै निर्णय गर्दै कि अब त सोचे मात्रै त ठिकै थियो, डिसिजनै गर्दै, डिसिजन के गर्दै भने प्रभुको भवन बनाउने कुरो त समय आएकै छैन नि, अहिले किन टाउको दुखाउनु पर्ने हो र हामीले? आउँछ नि समय होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष समय आउला नि त। अहिले पहिला चाहिँ यसो आफ्नो कुरो चाहिँ हामी सिद्ध्याउँ त। यहाँनिर के भनेको रहेछ भने दुई पदलाई फेरि एकचोटि बुझौँ है। उनीहरूले अस्वीकार चाहिँ गरेनन् तर ढिलाइ गरे भनेर चाहिँ। उनीहरूले म परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्दिनँ चाहिँ भनेन त्यो मानिसहरूले, तर उनीहरूले के चाहिँ भने, समय चाहिँ आएको छैन भने होइन। म गर्दिनँ भन्नु र समय आएको छैन भन्नुमा के फरक छ? फरक छ नि। गर्दिनँ भनेको पुरै इन्कार भयो, तर समय आएको छैन, 2 महिनापछि गर्छु भन्नुको मतलब मलाई थाहा छ त्यो गर्नुपर्छ, तर म 2 महिनापछि गर्छु नि त भनेको हो नि त त्यो। म त्यो वाक्य फेरि पढेँ है त। उनीहरूले अस्वीकार गरेनन्, तर के गरे? ढिलाई गरे भनेर। अब बाइबलमा हामीले हेर्ने हो भने के बुझ्छौँ भने नि, आज्ञाकारिता ढिलो गरी गरेको आज्ञाकारिता के हो? तपाईँले एउटा कुरा गर भन्नुभएको छ अहिले, तपाईँले म 2 महिनापछि गर्छु भन्नु भने के हुन्छ? जस्तै तपाईँ नानीहरूलाई है त, छोराछोरीहरूलाई भन्नु है त, घरमा आमा बुवाहरूले तपाईँले के भन्नुभएको छ? भोलि इक्जाम छ, आज पढ भन्नुभएको छ। ल सिधा कुरा, पढ भन्नुभएको छ, भोलि इक्जाम छ, तपाईँ 2 हप्तापछि पढ्छु भन्यो भने के हुन्छ? आज्ञा पालन त गर्नुभएको हो, तर कहिले गर्नुहुन्छ? 2 हप्तापछि। इक्जाम चाहिँ कहिले छ? भोलि। अब 2 हप्तापछि गएर पढ्छु भन्नु र आज पढ्छु भन्नुमा के फरक छ? आज पढ्नुभयो भोलि तपाईँ पास हुनुहुन्छ। 2 हप्तापछि पढ्नुभयो भने आज्ञा पालन त आज्ञा पालनै हो, तर के आज्ञा पालन हो? ढिलो आज्ञा पालन हो। त्यो इङ्ग्लिसमा भन्छ नि, डिलेड ओबिडियन्स is disobedience भन्दो रहेछ होइन। डिलेड ओबिडियन्स is disobedience. ढिलो गरी आज्ञा पालन गर्नु चाहिँ अनाज्ञाकारिता अरे के। ढिलो गरी आज्ञा पालन गर्नु भनेको अनाज्ञाकारिता गर्नु सर हो, अनाज्ञाकारितै हो त्यो। सुसमाचार प्रचार गरिसकेपछि तपाईँले पश्चाताप गर्नुपर्छ भनेर जब च्यालेन्ज हुन्छ, त्यो व्यक्तिले अहिले पश्चाताप गर्दिनँ, म 5 वर्षपछि सबै कुरा मिलाएर आएर पश्चाताप गर्छु भने के हुन्छ? 5 वर्षमा त अर्को भुइँचालो आउँछ, याद गरिराख्नुहोस् है, अर्को भुइँचालो आउँछ यहाँ काठमाडौँमा त। अनि 5 वर्षपछि आएर पश्चाताप गर्नुहुन्छ, पाइयो? कहाँ हो कहाँ हो, संसार कहाँ पुग्छ पुग्छ 5 वर्षमा त। कि भुइँचालो आउँछ कि त अर्को कोरोना आउँछ। देख्नु भएको छ अहिले समाचार सुन्दै हुनुहुन्छ त, अहिले अर्को खालको ज्वरो आउँदैछ अरे है, सिरियस ज्वरो, सिरियस फिभर आउँदैछ अरे अहिले अर्को। तपाईँलाई डर देखाइदिएको मैले है। भनेको मतलब संसारको टुङ्गो छैन भने हो नि, होइन र? म यति दिनपछि गर्छु भने त कहिले हो कहिले, त्यो यति दिनपछि त कहिले हो कहिले नि, अहिले हो नि। अहिले आज्ञा पालन गऱ्यो भने आज्ञा पालन भयो, 2 महिनापछि आज्ञा पालन गर्छु भने त अनाज्ञाकारी त भयो। यहाँनिर त्यही भनेको छ, उनीहरूले सिधै अस्वीकार त गरेनन्, तर उनीहरू अहिले समय भएको छैन भन्नुको मतलब त्यो आफै पनि के भयो, अनाज्ञाकारिता भयो कि भनेको कि। कतिले भन्छ नि, तपाईँले भनेको एकदम म सहमत छु, एकदम तपाईँले जे जे भन्नुभएको छ पुरा सहमत छु, तर अहिले होइन भने चाहिँ के त? त्यो सहमत पनि छु भनेको छ, तर भनेर जोडेर चाहिँ अनि आफ्नो बाहना राख्नु थालेछ त कुरो बिग्रियो नि त त्यहाँ त, है, कुरो बिग्रियो नि त। त्यो आज्ञा पालन चाहिँ जुन बेला आवश्यक छ त्यो बेला आज्ञा पालन गर्ने हो नि त, होइन र? पश्चाताप त्यही बेला चाहियो, फर्किने त्यही बेला चाहियो। त्यो भएर पर्खिने खालको आज्ञा पालन चाहिँ अनाज्ञाकारिता हो। यो ढिलो गरी गर्छु भन्ने कुरा कहिले कहिले आत्मिकी देखिन्छ अरे, याद गर्नुभएको छ? कहिले कहिले हुन्छ नि बाहना, मैले प्रार्थना गरेको थिएँ, प्रभुले मलाई यस्तो देखाउनु भयो, अहिले चाहिँ होइन भन्नुभएको छ। देख्दा त आत्मिकै देखिन्छ नि फेरि है, आत्मिकै देखिन्छ नि त, आत्मिकै देखिन्छ, तर त्यो अनाज्ञाकारिता भनेर छ कि देख्दाखेरि चाहिँ आत्मिकै देखिन्छ। कसैले कसैले हामीले भन्ने गर्छौँ होइन, मैले प्रार्थना गरेको थिएँ, मलाई चाहिँ परमेश्वरले यस्तो देखाउनु भएको छ, अथवा तपाईँको बारेमा यस्तो देखाउनु भएको छ, तपाईँ चाहिँ होसियारै भनेर हामीले कहिले भन्छ होइन। हामीले अरूलाई होसियार भन्नेले हामीले आफूले होसियार भन्छ कि भन्दैन भन्ने कुरो नि याद आउँदैन होइन। कहिले कहिले हामी अगमबाडी गर्दाखेरि अरूको लागि धेरैचोटि बोल्नलाई हामीलाई बोलौँ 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 लाग्छ कि होइन, यस्तो प्रार्थना गरेर यस्तो अनुहार हेर्ने बित्तिकै ल अब त्यो किनभने त्यो अब यस्तो अनुहार हेर्ने बित्तिकै भनौँ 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 लाग्छ कि ल है यस्तो है होसियार है होसियार है होसियार है भने चाहिँ हामी आफै चाहिँ होसियार छौँ कि छैनौँ भन्ने कुरो हो नि त। त्यो आफैलाई चाहिँ छ कि छैन फेरि। त्यो अगमबाडी गर्दाखेरि चाहिँ अलिकति होसियार हुनुपर्ने कुरा आउँछ होइन। प्रभुको वरदानै हो, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ अगमबाडी अन्य भाषा बोल्यो भने कसको सुधार हुन्छ? आफ्नो सुधार हुन्छ होइन। अगमबाडीले कसलाई सुधार गर्छ? अरूलाई सुधार गर्छ। तपाईँ र मैले अरूको बारेमा बोल्दाखेरि त्यो कुराले सुधार गर्छ कि त्यसलाई झन् डिस्करेज बनाउँछ, त्यसलाई झन् निराशा बनाउँछ भने त बोल्दैन बोल्नुहोस्, बरु प्रार्थना गरिदिनुहोस् भन्ने कुरा आउँछ बाइबलमा, त्यो भन्छ नि होइन। निराशा हुने किन कुरो अरूलाई कुरा गर्नुपर्छ त? तपाईँले प्रभुले देखाउनु भएको छ नि, प्रार्थना चाहिँ गरिदिनु पऱ्यो त्यो व्यक्तिले बरु होइन, त्यो कुरा नहोस् है भनेर प्रार्थना चाहिँ गरिदिनु पऱ्यो।
तर हामीले निराशाको कुरो गर्नु कुरो होइन। हामी अगाडि बढौँ है त। फेरि अघि मैले भने ढिलो गरेको आज्ञाकारिता पनि अवज्ञा नै हो। त्यसपछि अलिक तल जाउँ, 5 पद है त। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो आफ्नो चालको होसियारी साथ विचार गर। प्रभुले कहिले पनि जबरजस्ती गर्नुहुन्न है। याद गर्नुभएको छ? यहाँनिर प्रभुले अगमबाडी कसरी गर्नुहुन्छ भने परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो आफ्नो चालको होसियारी साथ के गर, विचार गर। आफ्नो आफ्नो चालको विचार गर भनेको छ है। यहोशूले मानिसहरूको चालको विचार गर पनि भनेको होइन, मानिसहरूले अगुवाहरू यस्तो यस्तो भयो भनेर विचार गर्ने पनि भनेको छैन, आफ्नो चालको आफै विचार गर्ने भनेको छ। के बुझ्छौँ यहाँबाट? हामीले कसैको जीवनको के भन्छ बुझ्ने भाषा भन्दाखेरि ठेका लिएका छैनौँ भन्नु खोजेको हो, होइन र? ठेका लिएका छैनौँ हामीले, कसैको कसैको भन्नु परेन, होइन र? हाम्रो आफ्नो बारेमा आफै हो। बाउले बाउको, आमाले आमाले आमाको, छोराले छोराको, छोरीले छोरीको। आमा बाउको जिम्मेवारी छोराछोरी लिँदैन, छोराछोरीको जिम्मेवारी आमा बाउले। आफ्नो चालको आफैले विचार गर्यो भनेको छ। कन्सिडर भनेको छ अङ्ग्रेजीमा चाहिँ, कन्सिडर your के भन्छ बिहेभियर एक्सन भनेको छ क्या अङ्ग्रेजीमा है। कन्सिडर your action, तपाईँले जुन एक्सन गर्नु, जुन व्यवहार गर्नुहुन्छ, आफ्नो लागि आफै विचार गर्ने हो नि। एउटा कुरो याद गर्नुहुन्छ, तपाईँको बारेमा तपाईँलाई जति थाहा छ नि अरू कसैलाई पनि थाहा छैन हो। श्रीमानलाई श्रीमतीलाई पनि थाहा छैन, श्रीमतीको बारेमा श्रीमानलाई पनि थाहा छैन। तर तपाईँलाई थाहा छ तपाईँ 100मा कति मार्क ल्याउने व्यक्ति हुनुहुन्छ। तपाईँको चालचलनलाई, तपाईँको बोलीलाई, तपाईँको व्यवहारलाई 100 मार्क प्रभुले दिनुपर्ने भयो भने 100मा कति मार्क दिनुहुन्छ तपाईँलाई पुरा थाहा छ, हो कि होइन? तपाईँलाई थाहा छ, तपाईँले छेउको साथीलाई सोध्नु पर्दैन, तपाईँलाई थाहा छ प्रभुले मलाई कति मार्क दिनुहुन्छ होला मेरो आत्मिक जीवनमा, मेरो प्रार्थनाको जीवनमा, मेरो बोलीचालीमा, मैले गर्ने व्यवहारमा, मैले मान्छेलाई ढाँट्ने कुरामा, मैले मान्छेलाई कति ढाँट्छु होला। म ढाँट्छु त भन्नु मन पर्दैन, म त ढाँट्दिनँ भन्नु मन लाग्छ होइन। तर तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्, यसो आँखा बन्द गरेर कोठामा गएर सोध्नुहोस् त, तैँले कति ढाँट्छस् भन्यो भने त्यो भित्र आत्माले तपाईँलाई भन्नुहुन्छ, तँ त 100मा 20 मात्रै मार्क पाउँछस् भनिन्छ होइन। ढाँटेको त हुँदैनौ, तर गफ दिएको हुन्छ। ढाँट्नु र गफ दिनुमा कुरो उस्तो उस्तै हो नि। ढाँट्ने भनेको एउटा वाक्यमा यस नो भनिदिन्छौँ, गफ दिनु भनेको त्यही कुरालाई घिउ घस्छौँ भने के, तेल घस्छौँ भने के, कसरी हुन्छ कसरी हुन्छ, यति धेरै हामी गफ दिन्छौँ, उसले सुन्नेले त के सोध्छ, अरे कस्तो पक्का मान्छे रहेछ भन्छ नि सुन्दाखेरि। तर मेरो मनले, मेरो विचारले के भन्छ, म राइट हो कि रङ हो, कति मार्क मैले पाउँछु भन्ने कुरा चाहिँ म आफूलाई मात्रै थाहा छ, हो कि होइन? हो। त्यही भएर यहाँनिर हाग्गैद्वारा परमेश्वरले मानिसहरूलाई त्यहाँ के भन्दै हुनुहुन्छ भने, तिमीहरू आफ्नो आफ्नो चालको होसियारी साथ विचार गर है, अरूको विचार गर्ने होइन। त्यो कतिखेर आउँछ, त्यो कहाँ जान्छ, के गर्छ, चिन्ता गर्नु परेन, आफ्नो कुरा आफूले विचार गर्ने हो। अनि भन्छ तिमी त्यही भएर त कुरो बिग्रेको त्यहीँ छ भन्छ है। त्यसपछि अब हेर्नु, त्यो भयो, गर्ने कुरा गरिएन, आज्ञा पालन गर्नुपर्ने आज्ञा पालन गरिएन, प्रभुको समय अहिले हो र प्रभुको निर्माण गर्ने अहिले हो र नभए नि हुन्छ नि भनेको कारणले गर्दाखेरि 6 पदबाट फेरि अगमबाडी के भन्नुहुन्छ भने, तिमीहरू छर्न त धेरै नै छरेका छौ, तर कटनी गर्ने बेलामा छैन। यति धेरै छरेका छौ कि भरे काट्ने बेला जाँदा त केही पनि देख्दैन, किराले खाइसक्छ त्यहाँ त केही देख्दैन। तिमीहरू खाना त खान्छौ तर कहिल्यै अगाउँदैनौ। ल हेर्नु के भने यो, किनभने कुन कुरालाई कुन समयमा प्राथमिकता दिनुपर्ने नदिएपछि कुरो कहाँ बिग्रियो भने खाएको छ खाएको छ, अगाएको छैन त। कसैलाई दिनमा 5 चोटि खानुहुन्छ हगाउँदैन, कसैले दिनमा 2 चोटि खानुहुन्छ ड्यामे हगाएको छ, कसैले दिनमा जतिखेर पनि खाएको मात्रै देखिन्छ, मुखै मात्रै चलाएको देखिन्छ है। म यसो विचार्छु कहिले कहिले, यसो यो ढोकाबाट जयमसी गरेर बिहान यसो गर्छु, मुख चलाउँदै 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 आएर भित्र पसेको देख्छु। खाएको हो कि नखाएको हो कि आँ गर भन्नु मिलेन फेरि है, मिल्दैन त फेरि, त्यो त खाएकै मात्रै देखिन्छ। ठुलाहरूलाई भनेको होइन, सानोहरूलाई भनेको मैले चाहिँ। हाम्रो नानीहरू कोही कोही त्यस्तो छन् के, यसो भित्र छिर्छ खाँदै खाँदै छिरेको देख्छु, अनि त्यो फ्याल भने खुर्र कुदेर फ्यालेर आउँछ फेरि है। के भने यो बाइबल कि सिधै भन्छ त, तिमीहरू खाएको छौ तर अगाउँदैनौ। त्यस्तो देख्नु भएको छ मान्छेहरूलाई? त्यो के हो? खाएको छ अगाउँदैन भने के हो? रोग लागेको छ भने हो नि त, हो कि होइन? रोग लागेको छैन, स्वस्थ छ भने त खाएको मान्छे त अगाउँछ त। अगाउँदै नअगाउने गरी खाएको छ, खाएको देख्दाखेरि खाएकै मात्रै देखिन्छ तर अगाएको छैन भने त्यही भएको छ। त्यो त अब कुरो त त्यही भन्छ त यहाँ। तिमीहरू पिउनु भने पिउँछौ, तिमीहरू तिर्खा कहिल्यै मर्दैन त। पिएको छौ, खाएको छौ, तर तिर्खा कहिले मर्दैन, तिर्खा मात्रै लागेको छ। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैनौ, जति लुगा लगाए पनि न्यानो हुँदैन। के हुन्छ त्यो भनेको? लुगा लगाउँदाखेरि पनि मलाई तातो छैन, न्यानो छैन भन्नु मतलब चाहिँ के भएको छ शरीरमा? केही समस्या छ भन्नु खोजेको के हो कि होइन? केही समस्या भएपछि हुने हो नि त। कामज्वरो आउँदा याद गर्नुभएको छ? जतिले हामीले कामज्वरो अनुभव गर्नुभएको छ, यस्तो ज्वरो आउँछ तपाईँ 3-4वटा सिरो के अरे खप्ट्याएर ओढ्नु भए पनि जिउ कामेको कामै गर्छ। त्यस्तो भएको छ? भएको छ नि, हामीलाई धेरैचोटि भएको छ नि। कहिले सानो टी सर्ट लगाएर हिँड्दा नि गर्मी हुन्छ फेरि। कहिले तपाईँले काम ज्वरो आउँदाखेरि 5-6वटा सिरो खप्ट्याएर ओढ्नु भयो भने पनि शरीर कामिराखेको हुन्छ। त्यो भन्नु मतलब किन न्यानो हुँदैन भने शरीरमा समस्या छ नि त भन्नु खोजेको। समस्या भएपछि खाएको पनि लाग्दैन, पिउँदो पिएको पनि लाग्दैन, ओढेको पनि न्यानो भएको छैन, केही भएको छ, टेन्सन भएको छ जिन्दगीमा। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, के अरे काम गरेर यति धेरै कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। यति धेरै सेभिङ गरेको छ, आएको छ पैसा यता राखेको छ, उताबाट ल्याएको छ, कति छ भने नि हातमा त कति पनि छैन फेरि, छैन फेरि हातमा। के भएको थियो? याद गर्नु भएको छ? त्यस्तो त हुन्छ नि त हामीलाई होइन, अनुभव छ नि। यसो हेऱ्यो भने कति कमाएको पनि थाहा छ, धेरै देखिन्छ देख्दा पनि, कति छ त अहिले भने कति छ, छँदै छैन फेरि, छैन। जसरी आयो त्यसरी गयो। 5 रुपियाँ कमाएको छ भने 10 रुपियाँ त यता खर्च अघि आइसकेको छ, होइन? कमाएको भन्दा बढी हाम्रो खर्चको बाटो गइसक्यो। किन त्यो भयो? यहाँबाट जाउँ है त, यहीँ मात्रै भन्दा किन त्यसो भयो? किनभने उनीहरूको प्राथमिकता केमा रह्यो? प्रभुको राज्यलाई भन्दा पनि, प्रभुको कुरालाई भन्दा पनि, प्रभुको भवन बनाउनु भन्दा पनि उनीहरू कहाँ गए? आफ्ना कुराहरूमा गए। उनीहरूले के भनिराखेका छन्? समय आएकै छैन नि त अहिले त, नि कहाँ समय भएकै छैन, प्रभुको कुरामा समय नै छैन भने त जति कमाए पनि धोत्रो कहाँ पुग्छ पुग्दो रहेछ। त्यो त्यही हो त कुरो त, त्यही भन्दैछ त यहाँ त एजराद्वारा त, सरी हागैद्वारा त। त्यसैले गर्दा 7 पदमा गएर फेरि भन्छ, तिमीहरूको आफ्नो आफ्नो चालको होसियारी साथ विचार गर। फेरि पनि ऊ रिमाइन्ड गर्दैछ परम आत्माले, के भन्नु पवित्र आत्माले, तिमीहरूको आफ्नो आफ्नो चाल चाहिँ होसियारी साथ विचार गर है, तिमी के गर्दैछौ, तिम्रो चाल के हुँदैछ। आफूले आफूले जाँच्ने कुरा, अरूलाई जाँच्ने कुरा हामीले गर्न सक्दैनौँ। आफूले आफूले निहाल्ने कुरा, हामीले अरूलाई निहाल्ने कुरो भएन। किन मैले आशिष पाइरहेको छैन? किन कमाएको कुरा रहिरहेको छैन? किन आशिष छैन? किन न्यानो छैन? किन अगाउँदैन? किन तिर्खा मेट्दैन? तपाईँले मेरो जीवनमा त्यही होला नि त। हामी कति गर्छौँ कति गर्छौँ तर पनि भइरहेको छैन भन्छ होला कहिले कहिले, हो कि होइन? कति प्रार्थना गरेका छौँ, कति कोसिस गरेका छौँ, हुँदै हुँदैन, के भएको? आज परमेश्वरले तपाईँ र मलाई 2026 को पहिलो शनिबार तपाईँ र मलाई सबैलाई प्रभुले यही चुनौती दिइराख्नु भएको छ। मैले पाएको आशिष, तपाईँ र मेरो प्राथमिकता कहाँ छ, प्रायोरिटी कहाँ छ? मत्तीको सुसमाचारमा गयो भने कहाँ के देखेछ भने, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। त्यसपछि अर्को यूहन्ना 7:7 कि कुन 7:7 के लेखेछ? परमेश्वरको राज्यको खोजी गर, त्यसपछि सबै कुराहरू थपिनेछन् भनेको छ नि त। मत्ती 6 मत्ती त्यही पढौँ त पहिला है त, त्यही पढौँ। मत्ती कति भन्नुभयो?
कति? मत्तीको 6 ल त्यो पढौँ, त्यसपछि अनि प्रार्थना गर्नेछौँ। 6 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामी कहाँ छौँ? हामी थप्न मात्रै लागिरहेका छौँ। यता पनि थप्नु पायो भने त, उता पनि थप्नु पायो भने त, थप्दा थप्दै परमेश्वरको राज्य छैन। अनि कहाँबाट हुन्छ त? हुँदै हुँदैन। यहाँ त त्यही भन्छ होइन त? थप्ने हो भने पहिला चाहिँ के गर्नु पर्यो? प्रभुको राज्य खोज्नु पर्यो। प्रभुको राज्य हामी खोजिरहेका छैनौँ, हामी थप्ने मात्रै लागेका छौँ। अनि ल्याएर हामीले अनि प्वाल परेको डोकोमा ल्याएर पानी खन्याउँछौँ। जिन्दगीभरि ल्यायो भने त्यो डोको भरिनेवाला छैन। कहाँ खन्याउँछौँ खन्याउँछौँ, जहाँ गएको छ गएको छ। आज तपाईँ र मलाई परमेश्वरले 2026 सुरु गर्दै गर्दा याद गर्नुपर्ने कुरा, तपाईँ र मेरो प्राथमिकता कहाँ छ? प्रभुको राज्यलाई पहिलो प्राथमिकता दिने हामी बन्न सकौँ। आमेन। प्रभुको राज्यलाई, प्रभुको भवनलाई निर्माण गर्ने कुरामा, प्रभुको त्यो बेलामा जसरी ती मानिसहरू आफ्ना कुराहरूमा अल्मलिए अनि उनीहरूले भने प्रभुको कुरा त प्रभुको भवन त पछि गरे नि हुन्छ भन्ने कुरामा गए। आज तपाईँ र मलाई 2026 फेरि पनि अब एक्ज्याक्टली जे भएको छ त्यही कुरामा तपाईँ र मलाई प्रभुले देखाउँदै गर्नुभएको कुरा चाहिँ गोंगबु इसाई मण्डली हामी नयाँ मण्डली भर्न सुरु गर्दैछौँ। आज तपाईँ र मलाई परमेश्वरले यो कन्टेक्स्टमा, यो परिवेशमा प्रभुले के भन्दै हुनुहुन्छ? हो ठिकै छ, 5 वर्षपछि गर्छौँ भन्छौँ कि हामी लागि परेर हामी जसरी पनि गरेर सिद्ध्याउँछौँ भन्छौँ। यदि हामी यो कुरामा साँच्चै मण्डली परिवार एउटै आत्मा एउटै मनमा घोडा टेकेर लागि पर्छौँ भने प्रभुले त्यहाँ सबै कुरा थपिदिनु हुनेछ। त्यसपछि तपाईँ र मेरो व्यक्तिगत जीवनमा, परिवारको जीवनमा, मण्डलीमा हरेक कुरा थपिदिनु हुनेछ। अघि नै पनि सूचना गुरुवाले भन्दै हुनुहुन्थ्यो, यो पालिको रातिको प्रार्थनामा अहिलेसम्मको रेकर्ड धेरैजना आउनुभयो। किन आउनुभयो? प्रभुले थपिराख्नु भएको छ। अब हामीले प्रार्थना गरिरहेको आत्मामा पनि हामी बढ्नुपर्छ, सङ्ख्यामा पनि हामी बढ्नुपर्छ। आमेन। हामी जब ठुलो भवन भन्दैछौँ, ठुलो भवन भइसकेपछि त मान्छे पनि त ठुलै चाहियो नि त हामीलाई फेरि, होइन? हामी यति नै जाने हो भने त फेरि यतिले काम भइगयो नि। हामी ठुलो भवन खोज्दैछौँ भने हामीसँग ठुलै व्यक्तिहरू छ, धेरै नै सङ्ख्यामा पनि हामीलाई चाहियो। त्यो भएर फेरि म जोड्छु सुरुको पाठलाई, सुसमाचारलाई निरन्तरता दिन्छौँ, आत्मा जित्ने कुरालाई बढाइरहन्छौँ, सङ्ख्यामा बढ्दै जान्छौँ, आत्मामा पनि अझै बढ्दै जान्छौँ। आमेन। हामी सेलाउँदैनौँ। 2026 को सुरुमै हामीले घोषणा गर्दैछौँ, हामी मण्डली परिवार परमेश्वरको राज्यलाई पहिला खोज्ने र अरू कुरा थपिनेवाला छ। आमेन। प्रभुले तपाईँ र मलाई आशिष दिनुभएको छ। हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ र प्रार्थना गर्नेछौँ।